समय भन्ने कुरा आखिर विनोद चौधरीको लागि पनि त्यही 24 घन्टा नै समय रहेछ, अनि हामी जस्तो साधारण मान्छेको लागि पनि 24 घन्टा नै समय रहेछ। जसले समयलाई सही सदुपयोग र त्यसको व्यवस्थापनको पाटोमा चाहिँ म यसरी चाहिँ समयलाई व्यवस्थापन गर्छु है भनेर आफ्नो दिमागलाई चलायो भने समयलाई त्यही अनुसारले विभाजन गरेर निकाल्न पनि सक्ने रहेछ। यात्रा हो जिन्दगी कहिले सोझो कहिले बाङ्गो देखिन्छ, यात्रा हो जिन्दगी कहिले सोझो कहिले बाङ्गो देखिन्छ, सम्याउँदै जाँदा कहिले काहीँ समीपमा उदाङ्गो देखिन्छ। यात्रा हो जिन्दगी कहिले सोझो कहिले बाङ्गो देखिन्छ, सम्याउँदै जाँदा कहिले काहीँ समीपमा उदाङ्गो देखिन्छ। यति धेरै किन गर्छन् अहम संसारलाई जित्छु भन्नेहरू, यति धेरै किन गर्छन् अहम संसारलाई जित्छु भन्नेहरू, अधिक घमण्ड नगर्नु चितामाथि नाङ्गो लास देखिन्छ। किन गर्छन् मान्छेहरू घमण्ड अहम संसारलाई जित्छु भन्नेहरू, अधिक घमण्ड नगर्नु चितामाथि लास नाङ्गो देखिन्छ। कलाकारिता क्षेत्रमा पनि एक खालको नेपालका चलेका कान्छी, भुन्टी, बुहारी, परिवार, नारी, छुच्ची सासू लगायतका नेपालका सबैजसो टेलिसिरियलमा पनि देखिएँ। म आफैले निर्माण गरेको घन्टी टेलिसिरियल पनि भयो, लगायत सौता, नन्दबाउजू, माइला, हल्लै हल्ला, चमेली, नजर लगायतका धेरै सिरियलहरू मैले खेल्ने अवसर पाएँ। जसले मलाई अवसर दिनुभएको छ उहाँहरूप्रति म एकदमै कृतज्ञ छु। यदि समाजमा तपाईँलाई कसैले चिन्दैनन्, समाजमा 5 रुपियाँ पनि तपाईँले अहिलेसम्म योगदान दिनुभएको छैन, कसैलाई सहयोग पनि गर्नुभएको छैन, अथाह पैसा कमाएर तपाईँ चाहिँ आफ्नै मोज मस्तीमा हुनुहुन्छ भने तपाईँ यो जन्मको लागि मात्रै होइन, हजार जन्मको लागि पनि तपाईँ आफ्नै लागि मात्रै बाँच्नुभयो, संसारका लागि बाँच्नु भएन र अरू बाँकी उपरवालाले जान्नुहुन्छ। तर आजसम्म कस्ता मान्छेहरू चाहिँ सफल बने अथवा के बने भन्ने कुरालाई महत्त्वपूर्ण हुँदो रहेछ। यदि तपाईँ अथवा मसँग नजिक रहेका 5जना साथीहरूको सङ्गत मेरो कस्तो छ, म त्यस्तै बन्छु अरे क्या। यो तपाईँले इतिहासलाई कोट्याएर हेर्दै जानुभयो भने यदि कोही पनि मान्छेको बारेमा केही धारणा बनाउनु छ भने उसलाई भेट्नुभन्दा पहिला उसले भेट्ने नजिकका 5जना साथीहरूलाई भेट्ने हो भने ऊ कस्तो व्यक्ति हो स्वतः थाहा पाइन्छ अरे क्या। जुन बाटो मेरा साथीहरू त्यो बाटो हिँड्थे त्यो बाटो हिँड्न पाउँदैनथे। साथीहरू बेलुका 7 घन्टीसम्म हुन्थ्यो क्यारे, लास्ट घन्टी है, त्यो 7 घन्टीसम्म पढ्न पाउँदैन थिएँ। यदि 7 घन्टीसम्म म पढेँ भने साथीहरूले मलाई बाटोमा कतिखेर सिध्याउँछन् मलाई थाहा थिएन। खुसीमा रमाउनेहरूको लर्को भेटिन्छ यहाँ, खुसीमा रमाउनेहरूको लर्को भेटिन्छ यहाँ, दुःख पर्दा न बाहिरको न घरको भेटिन्छ यहाँ। खुसीमा रमाउनेहरूको लर्को भेटिन्छ यहाँ, दुःख पर्दा न बाहिरको न घरको भेटिन्छ यहाँ। मुस्किलले एउटा दुःखलाई साइड लाएपछि, मुस्किलले एउटा दुःखलाई साइड लाएपछि खुसीको खुड्किलो पार नगर्दै अर्को भेटिन्छ यहाँ। खुसीमा रमाउनेहरूको लर्को भेटिन्छ यहाँ, दुःख पर्दा न बाहिरको न घरको भेटिन्छ यहाँ।
गाउँदेखि सहर मनमा छ रहर, गाउँदेखि सहर मनमा छ रहर, यो हो सङ्गीत खबर, यो हो सङ्गीत खबर, यो हो सङ्गीत खबर।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा चर्चित कलाकार तथा साहित्यकार, मोटिभेसनल ट्रेनर, योगा टिचर, समाजसेवी, व्यवसायी, आध्यात्मिक साधक डाक्टर केबी पौडेल आउनुभएको छ। डाक्टर केबी पौडेल भन्ने बित्तिकै थुप्रै दर्शक श्रोताले चिन्नु नै हुन्छ। यदि चिन्नु हुँदैन भने पनि यो भिडियो अन्तिमसम्म हेरिसकेपछि अवश्य चिन्नुहुन्छ भन्दै उहाँलाई विशेष रूपमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
धेरै धेरै धन्यवाद छ। यो सङ्गीत खबरमा मलाई पनि यो अवसर दिनुभएकोमा विशेष गरी हजुरलाई र मोहन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला? कसरी बिताइराख्नु भएको छ आजभोलि दिनचर्या?
हजुर, एकदमै आराम छु, व्यस्त छु, त्यति स्वस्थ त छैन तर पनि निरन्तर रूपमा आफ्नो कर्ममा लागिराखेको छु।
कहिले सिरियल होइन, कहिले सर्ट मुभी, अनि त्यति मात्र नभएर आफ्नो बिजनेस व्यापार पनि गर्दै आउनुभएको छ, समाजसेवा पनि गर्दै आउनुभएको छ। यति धेरै कामहरू गर्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ समयको?
वास्तवमा समय भन्ने कुरा आखिर विनोद चौधरीको लागि पनि त्यही 24 घन्टा नै समय रहेछ, अनि हामी जस्तो साधारण मान्छेको लागि पनि 24 घन्टा नै समय रहेछ। जसले समयलाई सही सदुपयोग र त्यसको व्यवस्थापनको पाटोमा चाहिँ म यसरी चाहिँ समयलाई व्यवस्थापन गर्छु है भनेर आफ्नो दिमागलाई चलायो भने समयलाई त्यही अनुसारले विभाजन गरेर निकाल्न पनि सक्ने रहेछ। अब होइन भने यस्तै हो, जो जसरी चलेको छ त्यसरी नै चल्ने हो भनेर छोड्ने मान्छेहरू चाहिँ कतिपय अवस्थाहरूमा सफलतातिर नगएर असफल भएको पनि देखिन्छ। त्यसैले यही 24 घन्टाको समयलाई समाजसेवामा पनि, सृजना गर्नको लागि गीत सङ्गीत अथवा आफ्ना साहित्यहरू लेख्नको लागि पनि, अब कलाकारिताको क्षेत्रमा दिनुपर्ने समयको लागि पनि, अथवा आफ्नो व्यापार बिजनेसको लागि पनि, अथवा विविध कुराहरू हुन्छन् नि त्यो जोडिएर आउने, यी सारा चिजहरूमा गर्नको लागि पनि सकिँदो रहेछ। मलाई त पहिला पहिला लाग्थ्यो कि सकिँदैन होला, एउटा मान्छेले यत्रो ठाउँमा यसरी कसरी गर्छ होला भन्ने मलाई नै लाग्थ्यो। जब म पढ्दै गएँ, त्यो पढेको भन्दा पढेको मान्छे चाहिँ बढी ट्यालेन्ट हुन्छ भने जस्तै म पढेर भन्दा पनि त्यो आफ्नो व्यवहारिक हिसाबले पढेर चाहिँ आज यो समय व्यवस्थापन गर्दै सबैजनालाई समय दिन भ्याएको छु।
नेपालका थुप्रै सिरियलमा काम गर्नुभएको छ हैन, आफैमा साहित्यकार पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ।
हजुर,
तपाईँले दर्शकले के भनेर चिन्ने, साहित्यकार भनेर चिन्ने कि समाजसेवी भनेर चिन्ने कि एज एन कलाकार भनेर चिन्ने?
यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो परिस्थिति परिवेशले मान्छेहरूलाई फरक पार्दो रहेछ। जस्तै म एउटा धनकुटाको मारेकट्रे गाविस भनेर पहिला चिनिन्थ्यो, अहिले महालक्ष्मी नगरपालिका 2 भएको छ। म त्यहाँ जन्मिएको मान्छे, मलाई सानोमा सबैजनाले गोविन्दै गोविन्दै भनेर बोलाउँथे है। अब यो पहिलोचोटि मैले अन्य इन्टरभ्यूमा त भनेको छु, हामी आज तपाईँसँग कुरा गर्दाखेरि चाहिँ पहिलोचोटि नै यो कुरा भयो। मलाई अहिले पनि मेरो गाउँ समाजमा गयो भने ओहो गोविन्द भाइ आएछ, गोविन्द भान्जो आएछ, गोविन्द भतिजो आएछ, अथवा कसका के के छन् सम्बोधन, उहाँहरूले मलाई त्यसरी चिन्नुहुन्छ। मलाई खिरबहादुर पौडेल अथवा केबी पौडेल भनेर उहाँ चिन्नुहुन्न। तर मैले त्यहाँको एक प्रकारको बेसिकल्ली लेभल जुन एसएलसीसम्म मैले मेरो गाउँबाट पास गरिसके पछाडि धनकुटासम्म आएँ पढ्नको लागि, सदरमुकामसम्म। त्यो सदरमुकामसम्म आएर +2 पढ्दाखेरि म गाउँको चाहिँ मलाई सबैले बोलाउने नाम गोविन्द। अब म धनकुटा आइसकेपछि गोविन्द गोविन्द रहेन, मलाई त्यहाँ मेरो नागरिकताको नाम भनेको खिरबहादुर पौडेल। अब मलाई त्यहाँ सबैले भन्न थाल्नुभयो यो खिरबहादुर पौडेल है, नागरिकतामा नाम त्यही थियो, त्यहाँ एडमिसन पनि खिरबहादुर पौडेल नै भयो। अब गाउँको गोविन्द भन्ने मान्छे त्यहाँ हाम्रो भाषा उच्च माविमा आइपुग्दाखेरि खिरबहादुर भयो। अब त्यहाँ गोविन्द भनेर कसैले मलाई चिनेनन्। भलै पछि पछि साथीहरूले, मेरा समकक्षी साथीहरूले, मेरा गाउँका साथीहरूले चाहिँ ओए गोविन्द भनेर उसले बोलाउँदाखेरि चाहिँ गोविन्द रहेछ भन्ने भयो, नत्र भने सबैले मलाई खिरबहादुर भन्नुहुन्छ। त्यति बेलाका अहिले साथीहरूसँग मैले कुरा गर्दाखेरि पनि उहाँहरूले मलाई केबी भन्नुहुन्न, खिरबहादुरको।
अहिले केबीजी कसरी आएछ न?
अनि त्यो केबी आउनुको पछाडि चाहिँ के र भने +2 मैले 64-65 मा धनकुटाको भाषा उच्च माविबाट सकेर काठमाडौँ ब्याचलर पढ्नको लागि म काठमाडौँ आएँ। काठमाडौँ आइसके पछाडि चाहिँ मलाई यहाँ यताउति केही साहित्यकारहरूले आफ्नो नामको पछाडि केही न केही जोड्ने चलन रहेछ क्या, कसैले अन्जान होइन, कसैले के कसैले के, यस्तै जोड्ने चलन रहेछ। अनि यो सबै कुरालाई देख्दा मेरो मामा जोसँग म काठमाडौँमा बसेँ, हेलबहादुर बुढाथोकी उहाँको नाम थियो। अनि उहाँले चाहिँ त्यो हेलबहादुर बुढाथोकीलाई चाहिँ नि सर्टकटमा एचबी लेख्नुभयो क्या, एचबी बुढाथोकी लेख्नुभयो। अनि हेल बहादुर बुढाथोकीको अगाडिको अगाडिको अक्षर एचको हेल भयो, अनि बहादुरको बी भयो, बुढाथोकीको बी भयो। अनि त्यो एचबी बुढाथोकी भनेर सबैले उहाँलाई चिन्न थाले। अनि यसै पो गर्ने रहेछ भनेर खिरबहादुर पौडेललाई चाहिँ केबी पौडेल भनेर मैले केबी पौडेल भएँ। मेरो ब्याचलर चाहिँ एक्टिभ एकाडेमी कलेज यहाँ बसुन्धराबाट मैले गरेँ। त्यहाँ आइपुग्दा र पढ्दैसम्ममा त्यसपछि चाहिँ मलाई अब त्यो धनकुटाको खिरबहादुर फेरि काठमाडौँ आएपछि केबी भयो। त्यसरी चाहिँ अब यो प्रसङ्गवश आउँदै जाने क्रममा आज यहाँसम्म आइपुग्यो र यिनै सङ्घर्षहरूले नै फेरि मलाई चाहिँ आज यहाँसम्म ल्याइपुर्याएको हो। र खिरबहादुर पौडेल अथवा केबी पौडेलबाट डाक्टर खिरबहादुर पौडेल बनाएको पनि सङ्घर्षले नै हो भन्नुपर्छ।
साहित्य क्षेत्रमा कलम चलाउँदै आउनुभएको चाहिँ कति भयो?
म 2014 साल इङ्ग्लिस डेटमा चाहिँ 2014मा नेपालमा अब केही गर्न सक्दिनँ भने म यहाँ आरआर क्याम्पसमा चाहिँ मास्टर गरिराखेको थिएँ। त्यहाँनिर नेपाली साहित्यमै मैले एबाट, आरआर भनेको त ए नै हुन्छ त्यहाँनिर, एबाट मैले मास्टर गर्दै गर्दाखेरि चाहिँ अब त्यो एउटा मलाई मेरो मनमा एक खालको फ्रस्ट्रेसन आयो। म आर्थिक स्थितिमा कमजोर मान्छे, गाउँ समाजमा सबैले यसले त केही गर्छ होला भन्ने एउटा आशा राखेको, परिवारमा पनि काठमाडौँ बसेको छोरो हो, अब यो छोराले त पक्कै चाहिँ केही न केही प्रगति गर्छ र घरमा कोही दुख बिराम भयो अथवा चाडपर्व आयो केही आयो भने पनि मेरा बाबुआमाले के भनेर आश गर्न थाले त भन्दा काठमाडौँ बस्छ, डिग्री पढ्दैछ छोराले होइन, जागिर पनि खान्छ एक दुईवटा अफिसमा, यसले त अब त घरमा दुई चार पैसा खाँचो पऱ्यो भने यसले पठाउन सक्छ। मेरो आमा बुवाले अथवा मेरो दिदी भिनाजु मेरा रिलेटिभ मान्छेहरूले त्यसरी आशा गर्न थाले। तर म यहाँ एकदमै सङ्घर्ष गरिराखेको मान्छे, म बिहानै उठेर एउटा चाहिँ कम्युनिकेसनमा काम गर्थेँ, त्यहाँ मैले लगभग 4500 स्यालेरी मलाई आउँथ्यो। अनि दिउँसो फेरि मैले चाहिँ एउटा सहकारीमा काम गर्थेँ, त्यो सहकारीमा काम गर्दाखेरि 6-7 हजार रुपियाँ आउँथ्यो होइन। अनि त्यसो गरेर अलिकति समय निकालेर पढ्दै गर्दाखेरि त्यो कोठा भाडा, गाडी खर्च, खान र यो अलिअलि पढ्नको लागि खर्च मलाई ठिक्क मात्रै हुन्छ। मेरो घर परिवारले अब छोराले पैसा पठाउला नि त भनेर आशा गर्नुहुन्छ, तर छोराले पैसा पठाउन सक्दैन। अनि बसेको छ, डिग्री पढ्छ, जागिर पनि खान्छ छोराले, तर यथार्थमा मैले भोगेको पीडाले त अब मलाई चाहिँ नेपालमै बसेर म केही गर्न सक्दिनँ होला भनेर एक खालको मसँग फ्रस्ट्रेसन भइसके पछाडि म चाहिँ यहाँबाट विदेश गएँ। तर भाषा साहित्यको मेरो लगाव भनेको चाहिँ धेरै पहिलादेखिको। म सानो छँदा लगभग म 10-11 वर्षको हुँदाखेरि पनि यसो गाउँघरमा कसै कसैकोमा रेडियो हुन्थ्यो है, टेलिभिजन त खासै मलाई याद छैन टेलिभिजनको चाहिँ। त्यो रेडियोमा एफएममा चाहिँ गीतहरू बज्थे अथवा त्यहाँ गजलहरू, म अहिले पो थाहा भयो त गजल भन्ने कुरो, त्यतिखेर त्यो पनि थाहा हुँदैन थियो। तर त्यो बज्दाखेरि मैले एउटा चाहिँ डायरीमा टिप्ने गर्थेँ क्या, ओहो कति मिठा शब्दहरू होइन, कति मिठा, यस्तो हामीले पनि लेख्न सके त हुन्थ्यो है, त्यो मनमा त्यस्तो लाग्थ्यो कि। अनि त्यो एसएलसी मैले 63 सालमा पास गरिसकेपछि धनकुटा आएपछि त्यहाँ हाम्रो एउटा सङ्गम डबली भन्ने कार्यक्रम थियो, त्यहाँ गीत गाउन पाइन्थ्यो, आफ्ना लेख रचनाहरू केही छन् भने वाचन गर्न पाइन्थ्यो। मलाई गीत गाउन रहर लाग्यो, म गएँ, कहिले नगाउने मान्छे मन लागेपछि गएँ। अनि एउटा त्यहाँ रेकर्डिङको लागि गएर बसियो, त्यहाँ ढुन्डीराज ढकाल, दुर्गा अधिकारी अनि अर्को एकजना सर हुनुहुन्थ्यो, तिनजना त्यहाँको मेन हुनुहुन्थ्यो हाम्रो रेडियो नेपाल। अनि त्यहाँ गएर मैले गाएँ, तर बहुतै कठिन पऱ्यो। उहाँहरूले कहिले माथि गा भन्नुहुन्छ स्वरलाई, कहिले तल गा, कहिले यता गा उता गा, मलाई एकदमै गाह्रो पऱ्यो। तर पनि त्यहाँ रेकर्ड मैले गराएँ। त्यति बेला पनि मलाई एकदमै भाषा साहित्यमा चाहिँ मन लाग्थ्यो। अनि जब त्यो +2 त्यहाँ हामीले पढ्दै गर्दाखेरि केही साथीहरूले अब त्यहाँ कसैले मुक्तक लेख्ने भए, कसैले गजल लेख्ने भए, कसैले के, अब त्यो उटपट्याङ रूपमा भन्ने हो भने हामीले त्यति बेला चाहिँ सायरी लेख्ने भन्थ्यो क्या। अब त्यति बेला जानेर चाहिँ होइन, अब अन्जान जस्तैमा सायरी लेखेको दियो होइन साथीहरूलाई, कहिले केटी साथीहरूलाई कहिले केटा साथीहरूलाई दियो, ए के लेखेको यो भनेर भन्थ्यो उनीहरूले। तर वास्तवमा हाम्रो बेस भनेको चाहिँ भाषा साहित्यमा त्यहीँबाट बसेको रहेछ। ठट्यौलो पारामा हामीले लेखिए पनि हाम्रो चाहना भनेको त अब त्यो भाषा साहित्यमै रहेछ। त्यहाँबाट अगाडि बढ्दै आउँदा ब्याचलर पढ्दाखेरि अलिकति लेखियो, सुनियो, अझै केही कुरा जानियो, मास्टर गर्दाखेरि अझै लेखियो, केही कुरा जानियो। र मेरो सबभन्दा मलाई सहजता र भाषा साहित्यमा सक्रिय रूपमा काम गर्नुपर्छ भनेको चाहिँ म 2014मा साउदी गइसके पछाडि त्यहाँ एउटा विश्व नेपाली साहित्य महासङ्घ शाखा साउदी भनेर एउटा शाखा रहेछ भाषा साहित्यको। अनि त्यो 2014मा म साउदी पुगिसके पछाडि बल्ल औपचारिक रूपमा चाहिँ म त्यो संस्थाको सदस्य भएँ र केही समय पछाडि त्यो संस्थालाई अध्यक्ष भएर चलाउने मौका पाएँ। र त्यो बेलामा एउटा चाहिँ हामीले पुस्तक पनि निकालेको थियौँ। त्यहाँ एउटा पुस्तक निकाल्ने हाम्रो विश्व नेपाली साहित्य महासङ्घको चलन पनि छ, त्यही अनुसारले एउटा पत्रिका जस्तो पुस्तक हामीले निकाल्यौँ। र त्यति बेलादेखि चाहिँ अनि त्यो साहित्यिक संस्थामा लागेपछि अझ बढी लेख्न मन लाग्दो रहेछ क्या, किनभने म त भाषा साहित्यको एउटा संस्थामा आबद्ध छु, मैले लेख्नुपर्छ भनेर मैले कथा, कविता, गजल, मुक्तक धेरै कुराहरू लेखियो र आजसम्म प्रकाशित गर्नु त धेरै प्रकाशित गरिएको छैन। मेरो पहिलो पुस्तक चाहिँ बाल उत्प्रेरणा भन्ने एउटा पुस्तक छ, त्यो चाहिँ 76 सालमै आएको पुस्तक हो।
सार्वजनिक भइसकेको छ कि?
त्यो सबभन्दा बढी मेरो चाहिँ तनहुँ मा चाहिँ धेरै विद्यालयहरूले लानुभयो। त्यो चाहिँ के छ भने विद्यार्थी भाइ बहिनीहरूलाई, साना साना भाइ बहिनीहरूलाई चाहिँ कसरी शिक्षा दिन सकिन्छ अथवा कसरी उत्प्रेरणा दिन सकिन्छ पढ्नको लागि। हाम्रा घरमा त अब पढेन उसले, पढेन उसले, पढेन पढेन भन्ने छ नि त। ती बच्चालाई कसरी पढाउने भन्ने कुरा शिक्षकलाई पनि थाहा छैन, बाबुआमालाई पनि थाहा छैन। त्यो बच्चाको इच्छा अनुसार उसलाई पढ्ने तौर तरिका सिकाइदियो भने त उसले सहजै पढ्छ नि त। तर पढ पढ मात्रै भन्ने हाम्रो चलन छ। त्यो चाहिँ एउटा मैले सहज तरिकाले पढ्नको लागि एउटा पुस्तक निकालेको थिएँ। त्यो धेरै नै त्यतातिरको एरियामा चाहिँ गयो।
तपाईँको चाहिँ बच्चा बेला रुचि चाहिँ के थियो? अहिले त डाइरेक्टर बन्नुभयो, कलाकार बन्नुभयो, साहित्यकार बन्नुभयो होइन, समाजसेवी बन्नुभयो, त्यो बालापनमा चाहिँ तपाईँको रुचि चाहिँ के थियो?
यस्तो छ, अब
सोच्नु भएको थियो कलाकार बन्छु, साहित्यकार बन्छु?
मेरो हजुरबाउ कुप्राबाउसम्मको इतिहासमा हेर्ने हो भने अथवा मेरा नातागोता कोही हेर्ने हो भने कोही पनि कलाकार छैनन्। यो कसैले पनि हाम्रो समाजमै, मेरो समाजमै यो मान्छे काठमाडौँ गएर कलाकार बन्ला भनेर कसैले कल्पना गर्नुभएको थिएन। र भाषा साहित्यमा कलम चलाउला, यसले किताब निकाल्ला, पढेर यो लेभलमा पुगेर जहाँ कि पिएचडी गरिसकेपछि नामको अगाडि डक्टर आउँछ। आज मेरो समाजले गर्व गर्छ क्या अहिले चाहिँ, ओहो हाम्रो समाजमै जन्मिएको यो मान्छेले पनि पढेर पनि पिएचडी गर्यो, यतातिर भाषा साहित्यमा पनि राम्रो छ, पुस्तक लेख्दैछ, एउटा पुस्तक अर्को पुस्तक पनि मेरो कथा भन्ने उसको यथार्थ जीवनमा आधारित भएको पुस्तक निकाल्दैछ, यो चाहिँ कार्तिक 10 गते विमोचन हुँदैछ। यस्तै गरी कलाकारिता क्षेत्रमा पनि एक खालको नेपालका चलेका कान्छी, भुन्टी, बुहारी, परिवार, नारी, छुच्ची सासू लगायतका नेपालका सबैजसो टेलिसिरियलमा पनि देखिएँ। म आफैले निर्माण गरेको घन्टी टेलिसिरियल पनि भयो, लगायत सौता, नन्दबाउजू, माइला, हल्लै हल्ला, चमेली, नजर लगायतका धेरै सिरियलहरू मैले खेल्ने अवसर पाएँ। जसले मलाई अवसर दिनुभएको छ उहाँहरूप्रति म एकदमै कृतज्ञ छु। र यसरी एउटा कलाकार बन्ने पनि त्यति बेला यो चाहिँ थिएन, अलिक उटपट्याङ खालको मान्छे चाहिँ हो म फेरि, होइन, बिगार गर्नु पऱ्यो पनि गरिहाल्ने मान्छे, भन्नु पऱ्यो भने फ्याट्टै भनिहाल्ने।
अहिले पनि गर्नुहुन्छ कि?
त्यति बेला त त्यो बुद्धि थिएन र गरिन्थ्यो, अहिले चाहिँ सोचेर गरिन्छ।
अहिले दर्जनौँ सिरियलमा काम गर्नुभएको छ, लगभग लगभग नेपालका चलेका सिरियलमा तपाईँलाई देख्न सकिन्छ होइन?
हजुर
आफै डाइरेक्सन पनि गर्नुहुन्छ, कथा पनि लेख्नुहुन्छ।
हजुर,
केही समय अघि घन्टे सिरियल पनि 24 भागसम्म प्रसारण गर्नुभयो।
एकदम।
अनि साहित्य क्षेत्रमा पनि कलम चलाइराख्नु भएको छ। यो क्षेत्रको भविष्य चाहिँ के छ जस्तो लाग्छ तपाईँ एउटा लामो समयदेखि यो क्षेत्रमा आउनुभएको एउटा कलाकार भएको नाताले भने मैले?
यस्तो छ, हामीले यो कलाकारमा भविष्य छ कि छैन भनेर अहिले हर मान्छेहरूको मनमा एकदमै चिन्ता छ। भविष्य छ कि छैन भन्दा पनि आफूले त्यहाँ भविष्य देखिएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि मेरो भित्री आत्माले मेरो भविष्य त्यहाँ छ है भनेर भन्छ भने तन मन वचन कर्मले हामी लाग्नुपर्छ। आज सफल नभए भोलि भइन्छ, भोलि नभए पर्सि भइन्छ, पर्सि नभए अर्को दिन भइन्छ, आफ्नो ठाउँमा छ, सफल भइन्छ। तर यदि मेरो भित्र आत्माले नै यो कलाकारिता क्षेत्रमा भविष्य छैन, अब मैले देश छोड्नुपर्छ भनेर यदि मेरो भित्र आत्माले भनेको छ भने जबरजस्ती लादिएर म अझै भविष्य खोज्छु, यहीँ खोज्छु भनेर लाग्नु चाहिँ त्यो आफैमा मूर्खता हुन्छ। त्यसैले भविष्य नभएको होइन, तर भविष्य निर्माण गर्ने काम आफ्नै हो। मैले मेरो भविष्य यसैमा छ भनेर म निरन्तर लागि परेँ भने आज सफल नहोला, भोलि सफल नहोला, पर्सि नहोला, अर्को दिन एक न एक दिन अवश्य सफल हुन्छ।
केबी पौडेलले कलाकारिता क्षेत्रमा लागेर गाडी किन्यो, घर किन्यो भनेर हल्ला चलेको छ नि सर, के हो यो साँचो?
यसो छ, अब कलाकारितामा लाग्ने बित्तिकै गाडी किनिहाल्ने अथवा घर किनिहाल्ने अथवा चाहिँ उसले अथाह पैसा कमाइहाल्छ भन्ने यी एक प्रकारका हल्ला गर्ने हल्लाहरू हुन् यिनीहरू चाहिँ, होइन। तर हामी कलाकारितामा लाग्नु भनेको चाहिँ त्यो गाडी किन्नको लागि, घर किन्नको लागि चाहिँ होइन। इतिहासमा कहिल्यै पनि नमेटिने मेरो शरीर र मेरो प्राण यो धरतीबाट छुटेर जाँदै गर्दाखेरि पनि अमर त ती चिजहरू रहन्छन् जुन चिज हामीभन्दा पछाडिको पुस्ताले पनि पल्टाएर हेर्न सक्छन्। त्यसैले कलाकार भनेको यो राष्ट्रको गहना हो, त्यो गहना सधैँ अमर छ, कहिल्यै पनि मर्दैन। त्यसैले म घर, गाडी अथवा यी सारा कुराका लागि म कलाकारिता क्षेत्रमा जाँदिनँ, तर इतिहासमा सधैँ म अमर हुनुपर्छ। म हिँडेको बाटोमा मेरो गाउँ समाज अथवा यो राष्ट्रमा भएका व्यक्तिहरू हिँड्नुपर्छ। म हिँडेको बाटो गलत छैन र एक न एक दिन सफल भइन्छ। सफल नभए पनि एक अमर भएर मर्ने चाहनाले चाहिँ म कलाकारिता क्षेत्रमा लागेको छु। त्यसैले हर साथीहरूलाई म के सुझाव दिन चाहन्छु भने हामीले जिन्दगीमा पैसा मात्रै कमाएर घर जग्गा मात्रै जोडेर चाहिँ हुनेवाला केही पनि छैन। यदि समाजमा तपाईँलाई कसैले चिन्दैनन्, समाजमा 5 रुपियाँ पनि तपाईँले अहिलेसम्म योगदान दिनुभएको छैन, कसैलाई सहयोग पनि गर्नुभएको छैन, अथाह पैसा कमाएर तपाईँ चाहिँ आफ्नै मोज मस्तीमा हुनुहुन्छ भने तपाईँ यो जन्मको लागि मात्रै होइन, हजार जन्मको लागि पनि तपाईँ आफ्नै लागि मात्रै बाँच्नुभयो, संसारका लागि बाँच्नु भएन र अरू बाँकी उपरवालाले जान्नुहुन्छ। तर पैसा कमाउन नसकियोस्, गाडी किन्न नसकियोस्, घर किन्न नसकियोस्, तर समाजमा सकारात्मक सन्देश दिने खालको र सधैँभरि अमर रहिरहने, शरीर र प्राण छुटिँदै गर्दाखेरि पनि फलानो यहाँ छ नि त भनेर हामीलाई कसैले हाम्रा प्रोफाइलहरू पल्टाएर अथवा विविध कुराहरूबाट, मिडियाहरूबाट हामीलाई कसैले हेर्छ भने त्यो हामी एउटा अमर हौँ, अजर हौँ। त्यसैले पैसा कमाउनका लागि यो राष्ट्रका कलाकारहरू गएका होइनन्, उनीहरू आफ्नो नामको लागि यो राष्ट्रलाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर राष्ट्रको एउटा परिवर्तनको चाहिँ सम्भाग बनेर गएका हुन् जस्तो लाग्छ मलाई।
पछिल्लो समय हेर्ने हो भने कलाकार चाहिँ दिन प्रतिदिन विदेशिँदैछन्, तपाईँको चाहिँ योजना के छ?
यो चाहिँ लगभग बाध्यता हो। कसरी बाध्यता हो भने नेपाल सरकारले कलाकारलाई सेवा सुविधा दिँदैन।
जस्तै मसँग बिहान खाउँ बेलुका के खाउँ छ, दुई छाक टार्ने अवस्था छैन, मसँग क्षमता छ, तर क्षमता भएर पनि मैले कलाकारिता देखाउन सक्दिनँ भने अन्य राष्ट्रमा, म 2 वर्ष अगाडि भारत गएको थिएँ, दार्जिलिङ, त्यहाँ मैले के देखेँ भने यदि कुनै पनि व्यक्तिसँग क्षमता छ भने गीत गाउन सक्ने छ कि, कलाकार बन्न सक्ने छ कि, अथवा साहित्यमा कुनै विधामा चाहिँ आफ्नो कलम चलाउन सक्ने छ कि, यदि केही छ भने एउटा प्रतिवेदन लगेर त्यहाँको राज्य सरकारलाई उसले पेस गर्यो भने उसले लगानी गर्नु पर्दैन, सरकारले लगानी गरेर उसको चाहिँ पुस्तक निकाल्नु छ भने निकालिदिन्छ, कलाकार बन्नु छ भने उसलाई सहयोग गरिदिन्छ हाम्रो छिमेकी राष्ट्र भारतले। तर हाम्रो देशमा भनेको नेपाल सरकार अथवा सरकारमा रहेर जसले यो राज्यलाई हाँकिरहनु भएको छ उहाँहरूको आँखा कलाकारमा परेको छैन। त्यसैले अब बिहान बेलुकाको छाक टार्नको लागि काम गर्नु पर्यो, काम गर्न गएपछि अब कलाकार बन्नलाई बहुतै गाह्रो छ, किनभने दिनभरिको टाइम त गयो एक दिनको कलाकार बन्न एउटा सिरियलमा जाँदाखेरि। अनि त्यो हर चिज र अब गाउँघरबाट केही गर्छु भनेर यहाँ आएको मान्छे कलाकार त बन्यो, तर कलाकार बन्न खोज्दै गर्दाखेरि उसका त्यहाँ आउने बाधा अडचनलाई आर्थिक अवस्थाले उसलाई बहुतै गाह्रो पार्छ। र
भनिसकेपछि नेपालमा कलाकारको भविष्य छैन,
होइन, भविष्य चाहिँ नभएको होइन, छ होइन, भविष्य छैनै चाहिँ नभनौँ हामीले, किनभने यदि भविष्य हुँदैन थियो भने त यहाँ हाम्रो राष्ट्रमा असाध्यै मानिएका, चुनिएका, गनिएका व्यक्तिहरू छन्। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, अहिले पछिल्लो समय हाम्रो माग्ने बुढा धुर्मुस लगायतका जति पनि कलाकारहरू छन् उनीहरू स्थापित कलाकार हुन् यो राष्ट्रका। त्यसैले यो राष्ट्रमा भविष्य नै नभएको चाहिँ होइन, तर उहाँहरूको लेभलमा हामी पुग्न सक्दैनौँ। त्यो भएर पनि मेरो पनि भावी योजना भनेको चाहिँ यो राष्ट्रमा बस्न सक्ने अवस्था चाहिँ छैन। म अबको 2-3 महिना पछाडि चाहिँ
विदेशी नै हुनुहुन्छ।
मेरो परिवार पनि जापानमा भएको कारणले गर्दाखेरि म चाहिँ केही समयका लागि जापानै बस्छु होला। अब आफूलाई जान मन नहुँदा नहुँदै पनि र यहाँको बिजनेसको पनि अवस्थालाई हेर्दाखेरि एकदमै डामाडोलो स्थिति छ, यहाँको बिजनेसलाई पनि सम्हालेर अगाडि लान सक्ने स्थिति छैन। त्यो नभइसके पछाडि अबको केही समय पछाडि म आफै पनि विदेशी पर्ने स्थिति चाहिँ छ।
केपीजी, आज हामी विशेष गरी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ। तपाईँको आवाजबाट एउटा गजल अथवा केही मुक्तक सुन्छौँ। एउटा पछिल्लो समयको चर्चित साहित्यकार पनि हुनुहुन्छ।
एकदमै आभारी छु। म एउटा गजल भन्न चाहन्छु। यात्रा हो जिन्दगी कहिले सोझो कहिले बाङ्गो देखिन्छ, यात्रा हो जिन्दगी कहिले सोझो कहिले बाङ्गो देखिन्छ, सम्याउँदै जाँदा कहिले काहीँ समीपमा उदाङ्गो देखिन्छ। यात्रा हो जिन्दगी कहिले सोझो कहिले बाङ्गो देखिन्छ, सम्याउँदै जाँदा कहिले काहीँ समीपमा उदाङ्गो देखिन्छ। यति धेरै किन गर्छन् अहम संसारलाई जित्छु भन्नेहरू, यति धेरै किन गर्छन् अहम संसारलाई जित्छु भन्नेहरू, अधिक घमण्ड नगर्नु चितामाथि नाङ्गो लास देखिन्छ। किन गर्छन् मान्छेहरू घमण्ड अहम संसारलाई जित्छु भन्नेहरू, अधिक घमण्ड नगर्नु चितामाथि लास नाङ्गो देखिन्छ। मैले एउटा सानो मुक्तक यसरी लेखेको थिएँ, यदि अर्को पनि सुनाउन सक्छु म, यदि चाहनुहुन्छ भने। खुसीमा रमाउनेहरूको लर्को भेटिन्छ यहाँ, खुसीमा रमाउनेहरूको लर्को भेटिन्छ यहाँ, दुःख पर्दा न बाहिरको न घरको भेटिन्छ यहाँ। खुसीमा रमाउनेहरूको लर्को भेटिन्छ यहाँ, दुःख पर्दा न बाहिरको न घरको भेटिन्छ यहाँ। मुस्किलले एउटा दुःखलाई साइड लाएपछि, मुस्किलले एउटा दुःखलाई साइड लाएपछि, खुसीको खुड्किलो पार नगर्दै अर्को भेटिन्छ यहाँ। खुसीमा रमाउनेहरूको लर्को भेटिन्छ यहाँ, दुःख पर्दा न बाहिरको न घरको भेटिन्छ यहाँ।
यति मिठा शब्दका साहित्य गजल लेख्नुहुन्छ होइन, यो साहित्यिक क्षेत्रको भविष्य चाहिँ कस्तो छ जस्तो लाग्छ?
साहित्य क्षेत्रको भविष्य कस्तो छ भन्दा पनि हामीले हेर्नु चाहिँ कसरी पर्छ भने, म यो राष्ट्रमा जन्मेँ, यो राष्ट्रमा भएका कला, साहित्य, भाषा, वेशभूषा, रीतिरिवाज, संस्कार, संस्कृति, यी सारा चिजहरूलाई जगेर्ना गर्नुपर्छ। यदि मैले भाषा साहित्यमा कलम चलाएर मेरो राष्ट्र भाषा जुन छ यो भाषालाई जोगाउनको लागि एउटा खुड्किलो मात्रै अगाडि लान सकियो र अहिले विदेशी भाषाहरूले जसरी आक्रमण गरेका छन् ती आक्रमण गरेको अवस्थामा हाम्रो भाषालाई मैले एउटा इँटा थप्ने मात्रै काम गरेँ भने पनि यो धेरै ठुलो कुरा हुन्छ। त्यसैले पनि भाषा साहित्यलाई जोगाइराख्नको लागि पनि तपाईँ हामी जस्ता युवा साथीहरू यो भाषा साहित्यको जगेर्नामा लाग्नुपर्छ। नत्र भने विभिन्न विवादहरू के कहिले ओम भन्ने शब्द चाहिँ हाम्रो शब्द ज्ञानबाटै हट्छन्, कहिले फेरि त्यसको विरोध हुन्छ, फेरि हालिन्छन्, अथवा यी यावत कुराहरू यो हाम्रो भाषामाथि आक्रमण भइराखेको छ। यस्तो आक्रमण भएको बेलामा अझ तपाईँ हामी जस्ता मान्छेहरू चाहिँ अगाडि बढ्नुपर्छ र आफ्नो भाषा आफ्नो चाहिँ आमाभन्दा पनि प्यारो चिज हो। त्यसैले यसलाई जोगाइराख्नको लागि तपाईँ हामी सधैँभरि लागिराख्नुपर्छ।
कलाकार र साहित्यकार नबन्नु भएको भए के बन्नुहुन्थ्यो होला यसो कल्पना गर्दा?
यसो छ, मैले अहिलेसम्म यो धरतीमा पाए अनुसारले एउटा मोटिभेसनल कुरा पनि म तपाईँलाई भन्छु। आजसम्म कस्ता मान्छेहरू चाहिँ सफल बने अथवा के बने भन्ने कुरालाई महत्त्वपूर्ण हुँदो रहेछ। यदि तपाईँ अथवा मसँग नजिक रहेका 5 जना साथीहरूको सङ्गत मेरो कस्तो छ, म त्यस्तै बन्छु अरे क्या। यो तपाईँले इतिहासलाई कोट्याएर हेर्दै जानुभयो भने यदि कोही पनि मान्छेको बारेमा केही धारणा बनाउनु छ भने उसलाई भेट्नुभन्दा पहिला उसले भेट्ने नजिकका 5 जना साथीहरूलाई भेट्ने हो भने ऊ कस्तो व्यक्ति हो स्वतः थाहा पाइन्छ अरे क्या। त्यस्तै अब मेरो पनि जब जब साहित्यकारहरूसँग सङ्गत बढ्दै गयो म पनि लेख्न थालेँ। अब बिस्तारै कोर्दै जाँदा अब त्यो एउटा एक खालको ज्ञान पनि हुन थाल्यो, भाषा साहित्यलाई हामीले जोगाउनुपर्छ भन्ने। समाजसेवी व्यक्तिहरूको चाहिँ व्यक्तिहरू मेरा साथीहरू बन्न थाले। अब यो समाजसेवा लायन्स क्लबमा आबद्ध छु म, अन्तर्राष्ट्रिय एउटा सामाजिक संस्था छ लायन्स क्लब काठमाडौँ लर्ड बुद्धमा आबद्ध छु म। 2018देखि हो क्यारे निरन्तर रूपमा समाजसेवामा लागेको छु। अनि यतातिर बिजनेसको सेक्टरमा पनि जब मोटिभेसनल मास्टर क्लास मैले डाक्टर योगी विकास नगर मेरो श्रद्धेय गुरु हुनुहुन्छ, उहाँ गुरुको एउटा क्लासमा चाहिँ मेरो समकक्षी साथी गुरु, मैले सबै कुरा मान्छु, सहदेव भण्डारी सरलाई चाहिँ मैले मोटिभेसनल मास्टर क्लासमा भेटाएँ। उहाँहरूसँगको सङ्गतले मलाई फेरि अनलाइन बिजनेसमा तान्यो, म अनलाइन बिजनेसमा लागेँ। अथवा यो त्यस पछाडि कलाकार केही साथीहरू हाम्रो दामोदर ढकाल सरहरूसँग, घनश्याम एन्टिना सरहरूसँग र सुवारी कविजीहरूसँग मेरो सङ्गत भयो। मलाई कलाकार बन्ने चाहिँ इच्छा 11-12 कक्षा पढ्दादेखि नै थियो। अनि अलिकति सङ्गत उहाँहरूको बढाएँ। अब म त्यतातिर कलाकार बने, यो मतलब मैले हरेक दिन भेट्ने 5 जना साथीहरू कस्ता छन् म त्यस्तै हो। त्यसैले म के बन्थेँ भन्दा पनि मेरा साथीहरू मेरो सङ्गत कस्तोसँग रहन्थ्यो म त्यही बन्थेँ। त्यसैले जन्मजातै मेरो निधारमै यो कलाकार अथवा यो समाजसेवी अथवा यो भनेर लेखिएर आए जस्तो चाहिँ मलाई लाग्दैन। त्यो मैले सङ्घर्ष गरेर म बन्नुपर्छ, समाजमा पनि योगदान दिनुपर्छ, भाषा साहित्यमा पनि योगदान दिनुपर्छ, कलाकारितामा पनि अगाडि बढ्नुपर्छ, व्यवसाय पनि गर्नुपर्छ, विज्ञान र अध्यात्मको क्षेत्रमा पनि केही न केही पसिना सिञ्चित गर्नुपर्छ भनेर निरन्तर रूपमा म लाग्दै गर्दाखेरि आज यो परिणाममा म पुगेको।
कलाकार र साहित्य क्षेत्रमा लागिरहँदा कुनै त्यस्ता सम्झिन लायक अविस्मरणीय क्षण छन्? भन्छन् एउटा सुखको क्षण, दुःखको क्षण।
यो चाहिँ जति बेला म सौता सिरियल, राधिका राउतको सौता सिरियल खेल्दै थिएँ होइन, म भर्खर भर्खरै त्यहाँ जोइन भएको थिएँ। अनि उहाँहरूले मलाई धेरै मेहनत गर्नुभयो। म सौता सिरियल खेल्दाखेरि चाहिँ नयाँ नयाँ थिएँ। मैले 35 भागदेखि 113 भागसम्म खेलेको छु। त्यो सिरियलमा लानको लागि चाहिँ आदरणीय दाई वरिष्ठ कलाकार रोहित कार्की र सुमन पाण्डे सरले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो। मलाई उहाँहरूले उहाँसम्म लगेर चढाइदिनु भयो र मेन रोल मैले राधिका राउतज्यूको सौता सिरियलबाट खेलेँ। त्यति बेला चाहिँ अब खेल्दै जाँदा खेल्दै जाँदा खेल्दै जाँदा अब सिरियलको सुटिङ हो, कहिलेकाहीँ ढिलो हुन्थ्यो, कहिलेकाहीँ ढिलो हुन्थ्यो है। अनि एक दिन चाहिँ धेरै नै राति भयो, 2 बजे 3 बजे यस्तै यस्तै सिद्धिन्थ्यो सुटिङ होइन। अब जान सकिँदैन भनेर हामी राधिका म्यामको घरमा बस्यौँ। राधिका म्यामको घर जुन अहिले चाहिँ उहाँ अन्तै बस्नु भएको छ, त्यति बेला चाहिँ माथि गोकर्णेश्वरमा सुन्ताखान भन्ने ठाउँमा जग्गा लिएर, जग्गा भाडामा लिएर चाहिँ बनाउनु भएको थियो। त्यहाँ चाहिँ जब सकियो, सुटिङ सकियो अनि केही खानेकुरा खाइयो, हामी केटा पार्टीहरू ओल्लो उसमा सुतियो, केटी पार्टीहरू अर्कोमा बस्नुभयो होइन। अनि त्यो राधिका म्यामको चाहिँ रुममा हाम्रो सौता सिरियलको टिमको चाहिँ ब्यानर राखिएको थियो होइन, ब्यानर राखिएको थियो। म निदाएको थिइनँ, उहाँहरूले कुरा गर्नुभयो होइन। म सुरुवातीमा जाँदाखेरि बोल्नै नजान्ने मान्छे, डराउने मान्छे, अनि अब अगाडि ब्यानर भएपछि उहाँहरूले कुरा गर्नुभयो, सायद मैले सुनिनँ भन्ने उहाँहरूले सुन्नुभयो होला। हिजोको त्यो केबी पौडेल जसलाई पटक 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 भनिराख्नु पर्थ्यो, एउटा शब्द भन्न पनि लुक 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 कामेर केही भन्न नसक्ने मान्छे, यो मान्छेले सक्दैन होला भनेर हामीले अनुमान गरेको मान्छे, तर पनि चान्स दिनुपर्छ भनेर गरेको मान्छे, तर जे होस् यतिको चेन्ज उहाँमा आएको छ भनेर हाम्रो शान्ति सापकोटा म्याम, राधिका म्याम अथवा जुन टिम थियो उहाँहरूले भन्दाखेरि चाहिँ म निदाएकै थिइनँ। ओहो, उहाँहरूले पनि मलाई चाहिँ यसले केही गर्न जान्ने नै रहेछ, केही न केही यसले सुधार गर्दै रहेछ भनेर भन्दाखेरि चाहिँ ओहो म पनि कलाकार बन्न सक्ने रहेछु है भन्ने मलाई त्यतिखेर असाध्यै खुसी लागेको थियो। उहाँहरूलाई मैले मनमा नै धेरै धन्यवाद दिएको थिएँ।
तपाईँले सिरियल त थुप्रै गर्नुभएको छ, केबी पौडेललाई मुभीतिर चाहिँ देख्न सकिन्छ कि सकिँदैन?
हजुर, मुभीतिर चाहिँ यस्तो हुँदो रहेछ, मुभीमा मलाई निकैजनाले भन्न चाहिँ भन्नुभयो, तर अधिकांश मुभीमा चाहिँ आउट अफ भ्याली सुटिङ हुने। अब मेरो यहाँ व्यवसाय पनि छ, व्यवसायलाई पनि टाइम दिन पर्यो, अन्य सिरियलहरूमा पनि बेला बेलामा गइरहनुपर्छ। अब भाषा साहित्यका हरेक दिन जस्तो मेरो मिटिङ हुन्छ। अनि यी विभिन्न कुराहरूले अब कहिले आफ्नो स्वास्थ्यले साथ नदेला, कहिले आफ्नो घर परिवारलाई हेर्नु पर्ला, कहिले आफन्तहरू आउलान्, कहिले के हुन्छ कहिले के हुन्छ, यी सबै भइरहने कुराहरू छन्। त्यसैले सबै कुरालाई त्यागेर 15 दिन 20 दिन 25 दिन बस्ने गरेर आउट अफ भ्याली त म जान सकिनँ। अनि आउट अफ भ्याली त्यसरी म जान नसक्दाखेरि चाहिँ लामो समय दिन नसक्दाखेरि अहिलेसम्म मैले मुभीमा चाहिँ गरेको छैन। कुराहरू चाहिँ भएको हो, तर मेरो आफ्नो समय व्यस्तताले जान पाएको छैन।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ।
हजुर,
तपाईँको थोरै बाल्यकाल र पृष्ठभूमितर्फ जान चाहे। तपाईँको बाल्यकाल कसरी बित्यो, यो कलाकारिता क्षेत्र र साहित्य क्षेत्रमा रुचि चाहिँ कसरी आयो?
यसमा चाहिँ विनोदजी, अब म तपाईँलाई नढाँटिकन भन्नुपर्ने हुन्छ, मैले मेरो पुस्तकमा लेखेको पनि छु, राप र ताप सहने मात्रै हिरा बन्न सक्छन्, राप र ताप सहने कोइला मात्रै हिरा बन्न सक्छन्। जब म जन्मिएर 3 कक्षासम्म एउटा स्कुलमा पढेँ। त्यो 3 कक्षा पास गरिसके पछाडि म मामली गाउँतिर बसाइँ सरेर गएँ। 3 कक्षा पास गरेपछि मामली गाउँ बसाइँ सरेर गएँ। 4 कक्षा र 5 कक्षा मैले मेरो मामली गाउँ, त्यहाँ हामीले जग्गा किनेर घर किनेर बसेको हो। हुन त त्यहाँ गइसके पछाडि बहुतै ठुलो समस्या आयो मलाई। म मेरो गाउँघर दाजुभाइ सबै कुरा छोडेर मामली गाउँमा गएँ। अब मेरो दिदीले नपढेको मान्छे, म स्कुल जाने मान्छे, तर म मामली गाउँमा गइसके पछाडि म यति हेपिएँ, यति चाहिँ साथीहरूबाट एक्लिएँ र यति त्यो एउटा पीडाको पराकाष्ठमा पुग्यो, त्यसको कुनै सीमा छैन। जुन कुरा मैले मेरो कथा भन्ने पुस्तकमा यथार्थ मैले जे जे भोगेको छु, मैले भोगेका सारा चिजहरूलाई मेरो पुस्तकमा राखेको छु र मेरो गाउँमा कम्तीमा 200 पिस पुस्तक चाहिँ उहाँहरूलाई मैले कुनै पनि पैसा नलिकन मेरो गाउँ समाजमा सबैजनाले एक एकवटा पुस्तक चाहिँ उहाँहरूले पाउनुपर्छ भनेर मैले त्यो प्लानिङ गरेको छु। त्यो त्यहाँको मेरा साथीहरूले मलाई दिएको पीडाले मलाई धेरै नै परिवर्तन गर्न सपोर्ट गर्यो। तर त्योभन्दा अझै पीडा 5 कक्षा पास गरेपछि अर्को स्कुलमा जानु पर्यो, त्यहाँबाट 5 कक्षासम्म मात्र थियो। त्यो अर्को स्कुलमा जाँदाखेरि त झन् म जुन बाटो मेरा साथीहरू हिँड्थे त्यो सरी जुन बाटो मेरा साथीहरू त्यो बाटो हिँड्थे त्यो बाटो हिँड्न पाउँदैनथे। साथीहरू बेलुका 7 घन्टीसम्म हुन्थ्यो क्यारे, लास्ट घन्टी है, त्यो 7 घन्टीसम्म पढ्न पाउँदैन थिएँ। यदि 7 घन्टीसम्म म पढेँ भने साथीहरूले मलाई बाटोमा कतिखेर सिध्याउँछन् मलाई थाहा थिएन। त्यसैले साथीहरूको आँखाको तारो बनेर सधैँभरि एउटा पीडा र एउटा पीडाको पराकाष्ठमा पुगेर पनि मैले आफ्नो पढाइलाई कहिले फेल हुँदै, कहिले छोड्दै, कहिले के गर्दै, कहिले के गर्दै, यसरी छोड्दै जोड्दै छोड्दै जोड्दै अगाडि बढ्दै आउँदाखेरि आज एउटा साहित्यकारको रूपमा पनि तपाईँहरूले देख्नु भएको छ, एउटा सफल व्यवसायीको रूपमा पनि देख्नु भएको छ, एउटा सफल कलाकारको रूपमा पनि देख्नु भएको छ। र जति पनि क्षेत्रमा मलाई अहिले मेरो गाउँ समाजले एउटा उदाहरणीय व्यक्तित्वको रूपमा चाहिँ मलाई समाजले अहिले जसरी मान्छ, त्यो मैले धेरै नै ठुलो सङ्घर्ष गरेर यो प्राप्त गरेको। त्यसैले यहाँ यो गीत सङ्गीत होस् अथवा भाषा साहित्य होस् अथवा कलाकारिता, यो सबै कुरा गर्नको लागि यदि आफ्नो दृढ इच्छा शक्ति छ भने चाहिँ दृढ इच्छा शक्तिले जहिले पनि अगाडि बढ्नको लागि सपोर्ट गर्नेछ। हार खानु हुने रहेनछ। मारे भने मारी गए, मारेनन् भने अगाडि अवश्य बढिन्छ। त्यसैले कि त मर्न तयार हुनु पर्यो, जो मान्छे मर्न तयार हुन्छ कि त मर्छ कि केही गर्छ क्या। एकचोटि बाबुराम भट्टराईले भन्नुभएको थियो अरे, बाबुराम भट्टराई र प्रचण्डले जनयुद्ध सुरु गर्दाखेरि चितवनमा एउटा बाख्राको खोरमा बसेर कि त मरिन्छ कि गरिन्छ। जनयुद्ध सुरु हुँदै थियो, अब युद्ध हुँदाखेरि कि त मरिन्छ कि बाँचिन्छ, बाँच्यो भने केही गरिन्छ। उहाँहरूले त्यो त्याग गरेको कारणले गर्दा यो चाहिँ नेपालमा जुन खालको परिवर्तन आयो, राज संस्था हटो र सङ्घीयता ल्याउनु भयो। भलै यो सङ्घीयताले यो देशलाई फाइदा त गरेको छैन, यो त एउटा घाँडो भएको छ, तर पनि एउटा राज संस्थाबाट जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशमा स्थापना भएको छ, उहाँहरूले डाक्टर बाबुराम भट्टराई र प्रचण्डले यदि त्यो खालको त्याग नगरेको भए, उनीहरू मर्न तयार नभएको भए आज यो राज्य व्यवस्था परिवर्तन हुने थिएन। त्यसैले कुनै पनि क्षेत्रमा हामी अगाडि बढ्दाखेरि कि त मर्छु कि गर्छु, दुईटा मध्ये एउटा भनेर जो अगाडि बढेका छन् आजसम्म मरेका छैनन्, केही गरेर यो राष्ट्रको लागि उदाहरणीय व्यक्तित्व बनेका छन्।
हिजोको दिनमा सङ्घर्ष गर्दै गरेको केबी पौडेल र आज सफलता पाइसकेको केबी पौडेलमा के फरक छ?
केही पनि फरक छैन।
किन फरक छैन भने हिजो म
हिजोको दिनमा सङ्घर्ष गर्नुभयो, कलाकारिता क्षेत्रमा पनि तपाईँले धेरै मेहनत गर्नुभयो। अहिले पछिल्लो समय हेर्ने हो भने तपाईँ स्थापित भइसक्नु भएको छ, कलाकारिता क्षेत्रमा होस् या साहित्य क्षेत्रमा।
यसमा यस्तो छ, कुनै पनि चिजको अन्त्य छैन के। यदि मेरो सिकाइ अब सिद्धियो भनेर कसैले भन्छ भने त्यो व्यक्ति सिद्धियो। सिकाइ भनेको जन्मबाट सुरु भएर चाहिँ चिहानमा गएर अन्तिम हुन्छ भन्छन् नि। त्यसैले सिकाइ भनेको सधैँभरि हुनुपर्छ। भाषा साहित्यको कुरा पनि सधैँभरि सृजनात्मक हुनुपर्छ, यतातिर कलाको कुरा पनि सधैँभरि सिक्ने लेभलमै छु भनेरै अगाडि बढ्नुपर्ने हुन्छ। जब म एउटा चरम पराकाष्ठमा पुगिसकेँ, अब मेरो यहाँभन्दा सिक्नुपर्ने ठाउँ छैन भनेर यदि कसैले घमण्ड गर्छ भने त्यो सिद्धियो। अर्को कुरा, पहिला हामी चाहिँ त्यही सुकुलमै बसेर पढेका मान्छे हौँ, त्यही टुकी बालेर त्यही कुपी बालेरै पढेका मान्छेहरू हौँ। आज भलै यो बिजुली बत्ती आएछ, बिजुली बत्ती आयो भनेर अब मैले हिजोको त्यो टुकी बत्तीलाई बिर्सेर अहिले म बिजुली बत्तीको कुरा गरेर भएन नि त।
तपाईँ यो हिजोको दिनमा तपाईँसँग बाइक चढ्ने औकात थिएन होला, होइन?
म त यो थिएन, साइकल चढ्ने थिएन, बाइकको त के कुरा थिएन।
कोट लाउने औकात थिएन होला, आज त्यो औकात बनाउनु भयो, मैले त्यसरी जोडेँ।
होइन, यो बनाउने भन्ने कुरा चाहिँ सबैले आफैले रहेछ। यदि कुनै पनि व्यक्ति दोस्रो व्यक्तिले मलाई सपोर्ट गर्ला र उसको जस्तै म पनि औकात बनाउला भनेर कसैले आशा गर्छ भने त्यो आशा गर्दा गर्दै यो धरतीमा मर्छ, तर केही पनि हुनेवाला छैन। त्यसैले अर्काको जसले आशा गर्दैन, आफू निरन्तर रूपमा आफ्नो कर्ममा लाग्छ, त्यो फलको आश नगरिकन निरन्तर रूपमा कर्म गर्ने मान्छे आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, एक न एक दिन सफल भएरै छोड्छ। त्यसैले कहिल्यै पनि आशा नगरौँ। यदि आशा गरिन्छ भने त्योभन्दा ठुलो गल्ती मान्छेको केही पनि छैन, त्यो ठुलो भुल हो। त्यसैले आशा होइन, हामीले कर्म गरौँ, कर्म गरेपछि फल पाइन्छ।
भोलिको दिनमा कलाकारिता क्षेत्र र साहित्य क्षेत्रमा कसरी कलम चलाउने सोच बनाउनु भएको छ?
यो त एउटा जीवनको अङ्ग नै हो। म जापानमा गए पनि म विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिको 2014 देखि निरन्तर रूपमा चाहिँ भाषा साहित्यमा कलम चलाउँदै आएको मान्छे। हाम्रो ठुलो संस्था हो यो चाहिँ, लगभग लगभग अहिले 28-29वटा देशमा चाहिँ 70भन्दा माथि शाखा छन् हाम्रा, र त्यो केन्द्रको म केन्द्रीय कोषाध्यक्ष पनि दुई कार्यकाल हो मेरो यो। अब त्यहाँ गइसके पछाडि हाम्रो जापान शाखा छ। जापान शाखामा मलाई जापान जानुभन्दा पहिले मलाई चाहिँ त्यहाँको सल्लाहकार बनाइसक्नु भएको छ। भाषा साहित्यमा म केन्द्रमा रहेर सधैँभरि गरि नै रहन्छु। कलाकारितामा पनि अब यहाँको जस्तो फ्रिली गर्न नपाए पनि अब आफ्नो चाहना अनुसार त्यो ठाउँमा कसरी गर्नुभएको छ भने हाम्रा कलाकार साथीहरूले त्यही अनुसारले केही न केही योगदान त अवश्य म दिने नै छु।
विशेष धन्यवाद केपीजी, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आउनुभयो। तपाईँको कलाको हामी सधैँभरि उच्च सम्मान गर्छौँ। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मलाई आज यो अवसर दिनुहुने सङ्गीत खबरमा विनोदजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो मोहन कार्की सर यसको अध्यक्ष हुनुहुन्छ जनाकाश मिडियाको, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो छायाङ्कन गरिराख्नु भएको जो व्यक्तित्व हुनुहुन्छ उहाँप्रति पनि म सल्युट गर्न चाहन्छु। र आउँदै गरेको यो बडा दसैँ, दीपावली र छठ पर्वको सबैलाई शुभकामना दिँदै आज हाम्रा जे जति तिता मिठा कुराहरू हामी बिचमा भएका छन् यसलाई सत्यपरक रूपमा अवश्य यहाँहरूले पनि ल्याइदिनु हुनेछ। कसैमाथि ठेस नपुग्ने गरी नै हामीले भनेका छौँ। र यति भन्दै यहाँ सबै दर्शक मिडियाहरूलाई, जनाकाश मिडियालाई सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। निरन्तर रूपमा लागेर पत्रिकादेखि लिएर गाउँ समाजमा जसका कलागला लुकेका छन्, छिपेका छन्, कसैले अवसर पाएको छैन, त्यस्ता अवसर नपाएका मान्छेलाई निरन्तर रूपमा यसरी यो कार्यक्रममा ल्याएर उहाँहरूलाई अगाडि बढाउने जुन एउटा चाहिँ सङ्कल्प राख्नुभएको छ र अगाडि बढिराख्नु भएको छ, सधैँभरि म जस्तै अथवा मभन्दा अझै पछाडि परेका व्यक्तित्वहरूलाई पनि ल्याएर ठाउँ दिनुहोला। यो सफलताको शुभकामना दिँदै बिदा हुन्छु। नमस्ते।
विशेष धन्यवाद। दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै मलाई यतिन्जेलसम्म टेक्निसियनबाट साथ दिनुहुने इनिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन्छु। हस्त नमस्ते।